Hi guys, it's me Rojin Tamang हैन। आज चाहिँ म अर्को एपिसोड लिएर आइसकेको छु। अनि खासै विशेष त के हैन, मेरो चाहिँ ब्रेकअप हो है गाइज हैन, यही हो विशेष भनेको। अनि प्लस अब त्यही त हो नि, मिडल क्लास फ्यामिलीको अब हरेक प्रब्लम हुन्छ, घर परिवार हेर्नु पर्यो है, यताउति। अब टाइम भन्दा पनि अब उसलाई चाहिने हुन्छ नि निड्सहरू पनि पुरा गर्न सक्दैन क्या। अब हुन्छ नि कोहीलाई खर्च चाहिएको हुन्छ कुनै बेला हैन, अब फ्यामिली पनि हेर्नु पर्यो, अब माया गर्ने मान्छेलाई नि हेर्नु पर्यो हैन। कुनै बेला त्यस्तो कन्डिसन आउँछ कि जुन दुवैलाई ह्यान्डल गर्न सकिँदैन क्या, कि त फ्यामिलीलाई चुज गर्नुपर्ने हुन्छ कि त उसलाई। अनि अभियसली हर कसैले आफ्नो आमा बुवाको पसिना मेहनत त बुझिहाल्छ हैन, फ्यामिलीलाई चुज गरिहाल्छ। अनि फ्यामिलीलाई चुज गर्यो भन्दैमा आफ्नो गर्लफ्रेन्डलाई भुल्ने त्यस्तो त कोही पनि हुँदैन हैन। अनि सेम लाइक एज अब कहानी किन अर्को भन्नु मेरै हैन। अब मैले चाहिँ मेरो फ्यामिलीलाई पनि हेर्थेँ, उसलाई पनि हेर्थेँ हैन, तैपनि उसले मलाई छोडिगयो क्या। अब मुभ अन त हुनु पऱ्यो गाइज हैन। अब कसरी हुने के गरेर हुने भने त अब के एडभेन्चर गरौँ क्या हैन। अब जिन्दगीमा रिस्क उठाएर हिँडौँ, अब माया गरेर ममता देखाएर धेरै हिँडियो, अब रिस्क देखाएर हिँडौँ भन्ने मेरो एउटा धारणा छ है। अनि जुन चिजलाई तपाईँ एकदम धेरै इम्पोर्टेन्ट दिनुहुन्छ, एकदम धेरै टाइम दिनुहुन्छ हैन, अनि उसको म्यासेज आउने बित्तिकै ए के के नआए जसरी छिटो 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 रिप्लाई दिनुहुन्छ नि, वास्तवमा इग्नोर गर्ने, छोडेर जाने, टाइम नदिने त्यस्तै मान्छे रहेछ क्या, जसले चाहिँ हामीले एकदम मतलब गरेर हुन्छौँ नि, हामीले एकदम टाइम दिइरहेको हुन्छौँ, मतलब दिइरहेको हुन्छौँ होइन। अब उसँग मात्र टाइम स्पेन्ड गरौँ जस्तो, ऊ बाहेक अरू कोही चाहिँदैन जस्तो हामीलाई फिल हुन्छ नि, त्यस्तै मान्छे छिटै छोडिदिँदो रहेछ क्या। अनि हिजो कुरा के भएको थियो भने होइन, अब मलाई थाहा थिएन मेरो साथीले उसको बोयफ्रेन्ड रहेछ होइन, मलाई के थाहा उसको बोयफ्रेन्डलाई म्यासेज गरेछ होइन। मेरो साथीले तँलाई मेरो साथीले त्यो यो केटीलाई यस्तै यसरी मन पराउँछ, तँ यसको को हो भन्दा उसले पनि ऊ मेरो गर्लफ्रेन्ड हो भन्नेछ होइन। अनि मलाई थाहा थिएन कसम होइन, मलाई थाहा थिएन। अब कतिपय केटाहरूले आफ्नो केटीलाई ट्रस्ट नगरेर चेक गर्नको लागि भए पनि फेक एकाउन्ट खोलेर होइन, फेक एकाउन्ट खोलेर अब नाना भाइ सोध्छ नि अरू केटाहरूलाई, अह मलाई त्यस्तो म एकदम ब्लाइन्डली ट्रस्ट गर्थेँ क्या। अब होइन जिन्दगीमा के छ र, एउटा विश्वास त हो भन्ने एउटा ममा त्यो कन्सेप्ट आयो होइन। मैले चाहिँ त्यस्तो केही नै गरिनँ। पछि उही आफैले म्यासेज पठाउँदा तिमीले हो तिमीले हो भन्दा म आफै सक भएँ गाइज होइन। अब जुन कुरा मैले सोचेको पनि छैन, जुन कुरा मैले गर्न पनि सक्दिनँ होइन, जुन अब मैले यति धेरै ट्रस्ट गर्थेँ कि उसको ट्रस्ट ब्रेक पनि गर्न सक्दिनँ होइन। अब त्यही कुरा मैले हो मैले हो भनेर मैले कसरी विश्वास गर्नु होइन। अनि म पनि सक भएँ। यस्तै हो गाइज है। अब कहानी नि सुन्दै गर्छु होइन, भ्लग पनि हेर्दै गर्छु। अहिले चाहिँ म ठ्याक्क मामा घरदेखि हिँडेको, मामा घरमा तरकारी लिन आएको थिएँ म। अनि तरकारी लगेर काठमाडौँमा नेपाल टाउनमा लगेर झार्छु होइन। यस्तै त नि गाइज, मिडल क्लासको फ्यामिली हो होइन। अब बिहान बेलुका दुःख नगरिकन खाना पाइँदैन, अब त्यही त हो नि। अब कोरोना रोग आयो भने के गर्नु, भोकले मऱ्यो भने तनाव हुन्छ नि गाइज। सो त्यही हो, अब जिन्दगीमा हरेक ठक्करहरू खाएर हिँडेको छ है। अझै पनि कति पाउनु छ, पाइरहेकै छु, तर हरेक ठक्करमा चाहिँ एउटा न एउटा पाठ सिकिरहेको हुन्छु होइन, सिकाइरहेको हुन्छ। अनि thank you so much कि होइन, अब केही क्षणिकको लागि भए पनि मेरो लाइफमा आइदेऊ, रमाइलो गरिदेऊ होइन, अब भरिपूर्ण गराइदेऊ भन्ने मतलब अब केही समयको लागि त भए पनि झुटो मायाको आश्वासन देखाएर भयो भने त मेरो मनलाई त शान्त पार्थ्यो नि होइन। त्यही हो, अब चाहिँ लभ सबको चक्करमा परिँदैन, बिहे पनि गरिँदैन। अब जिन्दगीको बाटोमा कोसँग कसरी ठक्कर खाने, कोसँग कसरी मेल खाने देखाउँछ, त्यति नै हो गाइज। यस्तै रहेछ जिन्दगी। माकसम रुम कि हाँसौँ भइरहेछ हौ भ्लगमा। अब गर्दा गर्दा अब जुन आफ्नो पीडाहरू पोखिरहेको छु नि, रुम कि हाँसौँ कि होइन, अब आँखाबाट नि आँसु आइरहेछ है सिरियसली भन्नुपर्दा। अब मन पनि धेरै रोइरहेछ, तर के गर्नु, थामेर हिँडिरहेको छु है।
सो गाइज यही त हो नि होइन मिडल क्लासको प्रब्लम, अरू के नै हुन्छ र। अब हर कसैलाई सबै कुराले पुगाउन सकिँदैन, त्यही हो। अब मनभरि जतिसुकै पीडा भए पनि ओठमा मुस्कान लिएर हिँड्नै परेको गाइज होइन। अब बिहान नभनिकन बेलुका नभनिकन होइन, यसरी अब दुई पैसा आउला कि होइन भनेर काम गरेर हिँड्नुपर्छ। अब फ्यामिली हेर्ने कि गर्लफ्रेन्ड हेर्ने, अब चोइस नै हुन्न क्या। अब जसले चाहिँ आफूलाई संसार देखायो, यत्रो बनायो, हुर्कायो, बढायो होइन, लुला लङ्गाडो नहोस् भनेर एकदम धेरै केयर गर्यो, अब त्यो आमा बुवालाई छोड्नु पनि कसरी है। अनि तपाईँको जसलाई चाहिँ आफ्नो संसार माया भनेर सोच्यो त्यसलाई पनि छाड्नु कसरी, चोइस नै हुन्न क्या हामी केटाहरूलाई। सो मिडल क्लासको केटाहरूलाई चाहिँ एकदम गाह्रो छ क्या। अब कसलाई चाहिँ के भन्ने, कसलाई चाहिँ के गर्ने होइन। सोच्न त सोचे हुन्छ नि, म यस्तो भन्छु उस्तो भन्छु, मेरो फ्यामिलीले यस्तो गर्छु, उसलाई पनि म यस्तो गर्छु भनेर सोचेको हुन्छ नि। सोचेर के काम, बस त्यो सोचमा मात्रै हुन्छ क्या। गर्न सक्छ नसक्ने होइन, तर गर्नलाई टाइम लाग्छ होइन। त्यही त हो नि, धेरै कुराले बुझ्नुपर्छ। अनि मैले होइन अब भन्दाखेरि चाहिँ अब ब्रेकअप भएको कहानी सुने जस्तो है, तर खै अब यसरी बोल्न पाउँदा चाहिँ मन धेरै हल्का हुने रहेछ क्या। हल्का भने मतलब अब हुन्छ नि, अब कसैलाई म कुरा सेयर गरिरहेको छु है, मेरो पनि सुनिदिने बुझिदिने कोही छ है जस्तो लाग्ने रहेछ क्या। यसरी कुराहरू अब भनिराख्न पाउँदा होइन, अनि आफूलाई नै अलिकति आनन्द फिल हुने रहेछ क्या। अब सुनिदिने बुझिदिने पनि रहेछ नि है भन्ने टाइपको फिल गरिरहेको छु होइन। Let's hope होइन, अब मलाई जस्तो मेरो दुश्मनलाई पनि नपरोस् है। त्यही हो, जो मेरो अहिले जुन म फिल गरिरहेको छु त्यो फिल हजुरहरूले बुझ्नुहुन्छ भन्ने आशा राखेको छु होइन। त्यही हो, अब मिडल क्लासको फ्यामिली भएपछि हरेक कुराहरू भोग्नुपर्छ, बुझ्नुपर्छ। तिमीलाई के भयो भने त म छँदैछु नि माया, बस मेरो लागि पनि तिमी भइदिएको भए बेग्लै हुन्थ्यो नि संसार यार, बेग्लै हुन्थ्यो क्या गाइज, एक्लै हुँदै हुँदैन थियो क्या संसार, बेग्लै हुन्थ्यो क्या। अहिले म एक्लै छु होइन, तिमी भइदिएको भए संसार बेग्लै हुन्थ्यो क्या, एक्लै होइन। मिस you यार, लभ you यार। तिमीलाई अहिले त्यो होला होइन, मैले अब माया देखाउन सकिनँ, मेरो मायाको परिभाषा बुझाउन सकिनँ होइन, तर वान डे होइन you realise क्या how much I love you भनेर। त्यो बेला फर्केर आऊ, रोकटोक छैन होइन। अब तैँले त मलाई छोडेर गएको थिइस् होइन, जान, राम्रो पाइन्छ भनेर गएको होइन, जान, म त्यो भन्दिनँ क्या। अब किनभने अब अचानकको पीडा खुकुरीलाई के थाहा क्या होइन, मैले भोग्दैछु नि यार। तैँले जसरी मलाई छोडाएछ त्यसले तँलाई पनि त्यसरी छोड्यो भने म छु क्या, नआत्ति त, मैले भोगेको छु, मैले बुझेको छु, म गर्छु क्या। त्यही भएर कहिले पनि एक्लै फिल नगर होइन। त्यो तेरो जिन्दगीमा छ मलाई थाहा छ होइन, तर कुनै दिनमा नहुन पनि सक्छ या कुनै बेला नराम्रो भन्न पनि सक्छ तँलाई होइन। तर मलाई सम्झी क्या, ओठमा मुसुक्कै तर एक मुस्कान लिएर मलाई सम्झी, म हमेसा तेरो पछाडि खडा हुनेछु। सो गाइज अब चाहिँ हामी लगभग लगभग काठमाडौँ जाने आधी बाटो आइपुग्यो होइन। काठमाडौँ चाहिँ अब ठ्याक्क यो भित्र पर्छ। मसँग चाहिँ सामानहरू छ है, जुन सक्नुहुन्छ दुईवटा क्रेट छ। अब यस्तै त हो नि मिडल क्लास फ्यामिलीको बाध्यता होइन। अब दुई चार पैसा नआए खानालाई धाउ धाउ भने धाउ धाउ त हुन्न कि, अब तैपनि अब पैसाको मुख हेर्न पाइँदैन नि त। अब जसरी हुन्छ काम गर्ने होइन, आफ्नो डेली लाइफ कसरी चलाउने भन्ने त्यही सोच हो है। ओके, हेर्दै गर्नु है। त्यही त हो नि गाइज, जतिखेर माया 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 भनेर हिँड्नु नहुने रहेछ होइन। मायाले संसार थाम्दैन भने चाहिँ ठ्याक्कै दुरुस्तै त्यस्तै भएको छ है। अब केले थाम्ने हो केले, अब जिन्दगी नै नन्द्राङ लुन्द्रुङ भइसक्यो। सोचेको देखेको हेरेको सबै देख्न पाउन सक्ने भइदिए भए त संसार बेग्लै रमाइलो हुन्थ्यो गाइज, बेग्लै। अब मान्छेले भन्नु गर्नु अनि सुनेकोमा धेरै फरक पर्छ क्या होइन। अब अहिले जति मैले यो अब के के बोलिरहेको छु, उसले पनि हेर्छ होला सायद मेरो भ्लग होइन, हेरोस् होइन। अब हेरेर यो बुझोस् कि मेरो कोही नहुँदा पनि ऊ चाहिँ मेरो जतिखेर नै मेरो ब्याक सपोर्टरको रूपमा भइराख्ने रहेछ है भनेर बुझोस् न गाइज होइन, बुझोस् क्या, how much I love you भनेर बुझोस् क्या। माकुरी लुट्सीका जिम गरेर बाक्राहरू। अब हो होइन, अब सक्सेस हुनलाई हल्का टाइम लाग्छ होइन, अब टाइम लागिहाल्छ नि हर कोहीलाई होइन। किनभने म चाहिँ आफ्नो एजदेखि नै आफ्नै स्ट्यान्डर्ड बनाएर हिँडेको मान्छे हो। मम्मीले नै काम गर्नुहुन्छ होइन, मम्मीले नै काम गर्नुहुन्छ। मैले धेरै ठुल्ठुलो काम चाहिँ गर्नु दिँदिनँ। अब जे हो भने अब छोरो ठुलो भइसक्यो नि त, छोरो ठुलो भइसक्यो, अब मम्मीलाई मात्र काममा अराउनु कति अराउनु क्या, बुढी भइसक्यो क्या होइन। अनि त्यही हो, अब एउटा राम्रै बुहारी ल्याउला, मम्मीलाई सुख राख्नुला होइन। अब सक्सेस त अब यसै भइहाल्थ्यो होइन, अब बिस्तारै हुन्छ नि त सक्सेस भनेपछि एकैचोटि फ्ल्याट आउने होइन, बिस्तारै हुन्थ्यो, हुन्छु भनेर म सोचेको पनि थिएँ। तर मलाई चाहिँ अब हुन्छ नि, अब फर इक्जाम्पल एक महिनामा पाउने सक्सेस चाहिँ एक वर्ष पुऱ्याइदियो क्या फेरि। अब त्यही त हो नि गाइज। अनि सबैलाई आफ्नै बनाउँछु भनेर कहाँ आफ्नो भइन्छ त होइन। अब सेम लाइक एज अब मेरो आमा बुवालाई केही नहोस् होइन, मलाई छाडेर कहिले पनि नजाओस् भनेर हरेक भगवान्सँग हामीले ल ठुलो हुँदा अब गर्लफ्रेन्डको चक्करमा गरेनौँ त्यो आफ्नो हुँदा, सानो हुँदा त मेरो आमा बुवा जस्तो अरू कोही नै हुनुहुन्न, मेरो आमा बुवाले केही पनि नहोस् होइन। इभन अब आफ्नो आमा बुवाको पिर मर्का बुझ्छ भने त्यो छोराले होइन, पछिसम्म पनि त्यही विस माग्छ क्या, मेरो आमा बुवाले केही नहोस्, मेरो आमा बुवालाई सधैँ मै भएर राख्नु, सधैँ यस्तै होस् भनेर माग्छ नि, अभियसली हर कोहीले माग्छ क्या। त्यही हो। अनि चाहेको चिज अनि मागेको चिज कहाँ पुरा हुन्छ त होइन। तर मैले चाहिँ यति बुझेँ कि होइन, मैले धेरै चिजहरू पनि मागेर होला सायद एउटा पनि पुरा गरिदिनु नभएको होइन, माग्नमा धेरै चिज मागेँ होइन, अब दिनु त एउटा पनि भएको छैन। बस अब यति दिनुभएको छ कि अब मलाई त्योसँग लड्नको लागि चाहिँ पावर दिनुभएको छ होइन, अनि त्यो हिम्मत दिनुभएको छ क्या, दुःख पिर सङ्घर्ष गर्नलाई हिम्मत दिनुभएको छ, त्यो नै खुसी लाग्छ। भगवान्ले मलाई केही दिनु नदिने यति एउटा हिम्मत भन्ने दिनुभएको छैन, त्यो हिम्मत चाहिँ म कहिले पनि टुटाउँदिनँ। त्यही हो। अब बोल्ने कि आँसु पुस्ने कि केही थाहा नै छैन यार। अब यो भ्लग त अब मेरो पिर व्यथा सुन्दै ठिक्क भइहाल्यो है, केही छैन। जिन्दगीमा नसोचेको नसोचेको कुराहरू पनि हुँदो रहेछ, त्यही हो। अब केही छैन, अगाडि बढ्नुपर्छ गाइज है। सधैँ त्यही पुरानो मान्छेलाई सम्झेर काम छैन, कहिले त मर्न मन लाग्छ हौ बढी कुदाएर। अब के गर्नु, family family, I want to die but मेरो आमाले तैँ न त हो अब एउटा सहारा भन्नुहुन्छ, अनि त्यो भनाइलाई म कसरी बिर्सिन सक्छु र यार, गाह्रो छ। प्रेसर, डिप्रेसन, फ्यामिली प्रब्लम होइन, आफ्नो माया यताउति भन्दा भन्दै आफू सकेको थाहा नै नहुँदो रहेछ क्या। अब एक दिन म पनि कस्तो सक्सेस नहोला होइन, अब भन्न मतलब अब मैले के सोचेर के ड्रिम लिएर हिँडेको थिएँ त्यो ड्रिममा त म एक न एक दिन त म अवश्य पुगिहाल्छु नि होइन। ढिला पुग्ला तर तितो हुन्छ कि मिठो हुन्छ त्यो चाहिँ म भन्दिनँ, तर ढिलो पुग्छ तर पुग्न चाहिँ पुग्छ क्या। म धेरै चाहियो नि भन्दिनँ, राम्रो चाहियो नि भन्दिनँ होइन, तर पुगोस् क्या, म एउटा होइन मेरो फ्यामिलीको लागि पुगोस् क्या, त्यही हो। अब हजुरहरूकै माया साथ सपोर्ट पायो भने चाहिँ पुग्न सक्छु, पुगिन्छ पनि, होप दिनुहुन्छ पनि। अब त्यही त हो नि गाह्रो भनेको नि, अरू केमै छ र गाह्रो, सबै आफ्नै त हो नि अरू त।
अब अनि हर कसैले स्याड लाइनहरू अनि स्याड स्टोरीहरू तब लेख्दो रहेछ जब उनीहरूको केही खोट हुन्छ होइन। अब ब्रेकअपै हुनुपर्छ भन्ने छैन क्या। अब पहिला पहिला लभ पर्दा पनि म टिकटकतिर चाहिँ स्याड लाइनहरू हालिरहेको थिएँ होइन। अनि अब दुःखी नै हुनुपर्छ भन्ने पनि छैन, ब्रेकअपै हुनुपर्छ भन्ने पनि छैन होइन। कुनै कुनै बेला अब कुराहरू मिल्दैन, मनहरू मिल्दैन, सोचहरू मिल्दैन, विचारहरू नमिले बेला उसले केही नराम्रो कुरा प्याच्च भन्दा धेरै मन दुख्ने रहेछ होइन। त्यो बेला पनि स्याड लाइनहरू आउँछ, नआउने होइन, आउँछ भन्यो। अब त्यही त हो नि, अब पिर व्यथा बिसाउने ठाउँ भनेको नै अब सोसियल मिडिया नै भइरहेको छ क्या। अब फेसबुकमा, टिकटक मार्फत होइन, यताउति भनेरै मन बुझाउने हो हिजो आज त। अब त्यही हो, अब ठुलो इच्छा छैन मनमा। आज त कुराहरू भन्दा भन्दै भ्लग पनि लामो भइसक्यो जस्तो लागिरहेको छ है। अब त्यही हो, किप सपोर्टिङ मी होइन। अब भर्खर टोखा आइपुग्यो, सपन तीर्थ दोकान भन्छु, सपन तीर्थ हाइट भन्छ यसलाई, ठ्याक्कै त्यहाँ आइपुग्यो। अब यस्तै त हो नि गाइज, अरू के छ र, अब आफ्नै त हो नि भन्दा भन्दै आफ्नो मान्छे छोडिसक्यो। आज चाहिँ अब सिनेमेटिकहरू हाल्नु पर्ने थियो, तर छैन गाइज आज केही पनि है, नरिसाउनु होला। आजको लागि चाहिँ सिनेमेटिक केही पनि आउँदैन, किनभने खासै भन्ने हो भने म आज भ्लग गर्ने मुड पनि थिएन कि। अनि त्यसपछि दिमागमा के सोचायो भने होइन, केही त गर्नुपर्छ यार होइन, केही सोच केही बुझ, अनि त्यसपछि अलिकति मन बिसाउने ठाउँ हुन्छ भनेर मात्रै हो है गाइज है। होप हजुरहरूलाई राइड इन्जोयफुल अनि पिर व्यथाहरू सुनेर केही अब हुन्छ नि फिलिङ्सहरू भयो भने कसैको जिन्दगीमा नि मेल खान सक्छ, नखाने होइन, खायो भने चाहिँ I extremely sorry है। यति नै हो गाइज, म भ्लग इन्ड गर्छु ल, केही बोल्नै सकिनँ क्या है। Bye bye guys.